अनि शेरबहादुर देउवा गफ गर्नुहुन्न, काम गर्नुहुन्छ भन्छ नि जनताले।
उहाँ झन् ठ्याक्कै उल्टा हो, उहाँले काम गर्नुहुन्छ, भित्री भित्री काम गर्नुहुन्छ, बाहिरी काम के गर्नुहुन्छ?
जनता
खै त उहाँ निर्वाचन क्षेत्रमा चाहिँ कहाँ बत्ती, पानी, बिजुली, बाटो कहाँ छ त नि? यहाँ बुढानीलकण्ठमा बसेर त्यो डडेलधुरा विकास हुन्छ र जानु पऱ्यो नि त्यहाँ। अब यस्तो पुरानो बुढाहरूको काम हुन्छ, हामी चाहिँ कहाँ गफ हुन्छ, हामी चाहिँ काम गरौँ भन्ने पऱ्यौँ कि गफ कम काम धेरै गरौँ भन्ने हो।
भनेपछि गफ गर्ने टुक्का दिनेहरूको दिन गएको हो,
गइसक्यो नि, के गएको हुनु नि।
अब गइसक्यो,
अब गफैले हो, चेन अफ कमान्ड एकचोटि टुटेपछि बङ्गलादेश जस्तै गर्नुपर्छ, ठिक भइहाल्छ।
बङ्गलादेश जस्तै गर्नुपर्छ।
यो नगरेसम्म यो चोरहरूले केही गर्नेवाला छैन।
कस्तो छ मेयर साहबको यहाँ चर्चा आज धेरै भइरहेछ नि, बालेन_शाह र सुनिता डंगोल।
मेयर साहबहरूको त अब राम्रै छ, उहाँहरूको स्थानीय तह, उहाँहरूको ठाउँबाट अब उहाँहरूको सहयोगमा अब वृक्षारोपणहरू गर्दैछौँ, राम्रो सहयोग छ, सपोर्ट फुल छ।
अब तपाईँ अब संरक्षक हुनुहुन्छ यहाँ, अब होइन बिरुवा रोपेर मात्र हुन्न, संरक्षण पनि गर्नु पर्यो। अहिले यहाँ रोपेका हुन्छ, भोलि पर्सि उखालेर मान्छेले होइन चुटाइरहेको हुन्छ।
होइन, हाम्रो लागि चाहिँ त्यसको उपसमिति छ। जस्तै आज हामीले वृक्षारोपण गऱ्यौँ, यसमा पानी हाल्ने, रेखदेख गर्ने अर्को समिति छ क्या, उहाँहरूले चेक गर्नुहुन्छ सबै।
भनेपछि अरू ठाउँमा जस्तो लथालिङ्ग हुँदैन, यहाँ सुरक्षित हुन्छ बिरुवा।
हुँदैन हुँदैन, तपाईँ 6 महिनापछि आए पनि यो हरियै हुन्छ। हाम्रो पानी राख्ने मान्छे, हेर्ने मान्छे सबै छ क्या, उपसमितिले हेर्छ सबै।
केही छ सल्लाह सुझाव नेतृत्व टिमलाई होइन, तलदेखिको माथिको सबै नेतृत्व टिमलाई, वडा अध्यक्षदेखि लिएर वडा सदस्यदेखि लिएर प्रधानमन्त्रीसम्मलाई के छ सल्लाह युवा?
अब गफ कम गरौँ, राजनीतिक भागभन्डा छोडौँ, कामतिर लागौँ न भन्ने हामीले चाहेको विकास हो, खालि कुर्सीको लागि नडौडौँ न, अब कामै गरौँ भन्ने हो क्या। अब जति भोट हाले पनि, जति चुनावमा जिताए पनि खालि दुईजना पार्टीको लडाइँमा जनता पिसिया छ, त्यो काम छोडेर चाहिँ विकास गरौँ भन्ने हो क्या मेन नारा चाहिँ।
साँच्चीकै भन्नुहोस् त, केपी बा कस्तो लाग्छ?
फटा साला टुक्के हो, एक नम्बरको गफै मात्र हो कि, कामभन्दा बेसी गफ।
अनि शेरबहादुर देउवा गफ गर्नुहुन्न, काम गर्नुहुन्छ भन्छ नि जनताले।
उहाँ झन् ठ्याक्कै उल्टा हो, उहाँले काम गर्नुहुन्छ, भित्री भित्री काम गर्नुहुन्छ, बाहिरी काम के गर्नुहुन्छ?
जनताको लागि केही गरेन, कार्यकर्ताको लागि त।
खै त उहाँ निर्वाचन क्षेत्रमा चाहिँ कहाँ बत्ती, पानी, बिजुली, बाटो कहाँ छ त नि? यहाँ बुढानीलकण्ठमा बसेर त्यो डडेलधुरा विकास हुन्छ र जानु पऱ्यो नि त्यहाँ।
अनि प्रचण्डज्यूको के छ?
अब उहाँको कुरै छोडिदिनु भयो।
समुदायमा यो भविष्यको लागि, किनकि अब हरियाली भने हामीले देखिरहेको छैनौँ। उहाँलाई बच्चाहरूलाई भनौँ न एउटा वृक्षारोपण भने के हो थाहा छैन उहाँलाई। अब आजकल मोबाइल ग्याजेटमा अरू ठुलो कुरा केही छैन उहाँलाई। त्यही भएर उहाँले बच्चाहरूको लागि भविष्यको लागि यो चाहिँ वृक्षारोपण के हो, यसले के काम गर्छ, कसरी वातावरणमा मद्दत गर्छ, यसले सामाजिक दायित्व कसरी उत्तरदायित्व वहन गर्छ होइन, हरेक कुरा सिकाउनुको लागि के भविष्यको लागि भनौँ न। उनीहरू त किताबको झोलाको भारी मात्र होइन, उनीहरूलाई चाहिँ भविष्यको चाहिँ दायित्व पनि, सामाजिक दायित्व नै वहन गराउन भनौँ न।
सभ्य भइरहेछ, राम्रो भएछ। यहाँनिर विशेष रूपमा विजयजी लगायत हाम्रा यस संस्थाका साथीहरू सक्रिय रूपमा लागिराख्नु भएको छ र सहर सौन्दर्यीकरणको लागि र वृक्षारोपणले हामीलाई हरेक अक्सिजन दिनेदेखि लिएर हरेक कुराहरूको हामीलाई पाउँछौँ र सौन्दर्यता पनि बढेर आउँछ।
पहिलाका नेताहरूमा अलिक चेत नखुलेको हो, किनभने पहिला यस्तो कार्यक्रम हुँदैन भनेर जनताहरूले भनिरहेछन्। साँच्चीकै हो कि जनताहरूले अब पार्टी फरक भएर भन्ने हो कि कस्तो लाग्छ यो जनताहरूको कुरा सुनिराख्दाखेरि?
त्यस्तो त होइन पनि, अब पहिला अब सचेतना अलिक कम भएको र अहिले अलिक बढी जागरुक भएको हो कि भन्ने बुझ्छु मैले त्यसरी।
साना साना बच्चाहरू, ज्येष्ठ नागरिकहरू आउनु भएको छ, तपाईँहरू आउनु भएको छ, कस्तो छ अहिले नेतृत्वको काम?
हजुर,
जसरी अहिले प्रशंसा भइरहेछ, साँच्चीकै उहाँहरूले काम गर्न सक्नु भएको छ, जनताको मन जितेको हो बालेन_शाह र सुनिता डंगोलले?
जितेकै भन्नुपर्छ, किनभने उहाँहरूको सक्रियता पनि बढी नै छ। यस काठमाडौँ महानगरपालिकाको सौन्दर्यकरणमा फुटपाथ व्यवस्थापनदेखि लिएर हरेक कुराहरूमा उहाँहरूको सक्रियता राम्रो छ र अझ सफलताको लागि अझ शुभकामना पनि दिन चाहन्छु। र यस क्षेत्रमा हाम्रो साथीहरू विजयजी लगायत हाम्रो धेरै साथीहरूको सक्रियताले हिजो अस्ति पनि हामीले यहाँनिर फेरि थोरै वृक्षारोपण गऱ्यौँ र अहिले अझ यो बार लगाएर व्यवस्थित तरिकाले गरेको छ। त्यसो हुँदाखेरि अझ वृक्षलाई पनि टेवा पुगेको छ भन्ने बुझिन्छ, राम्रो छ जे होस्।
भनेपछि जनताले चाहे पनि जे पनि हुने रहेछ। एउटा उदाहरण झल्को यतिखेर वडा नम्बर 26मा काठमाडौँ महानगरमा देखियो।
एकदम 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 26 वडा नम्बरमा अब युवाहरूको र वृद्धदेखि बच्चादेखि लिएर सम्पूर्णको अग्रसरताले यहाँनिर वृक्षारोपण कार्यक्रम भइरहेछ। तपाईँहरू आइदिनु भएको छ, पत्रकार बन्धुहरू आइदिनु भएको छ, यसलाई अझ उजागर गरिदिनु भएको छ, त्यसमा तपाईँहरूप्रति पनि हार्दिक नमन, कृतज्ञता व्यक्त पनि गर्दछु।
हस्, धन्यवाद हजुर।
हवस् हवस्।
कति वर्ष पुग्नुभयो?
92 टेक्यो हजुर।
92 टेक्नुभयो। लाउरो टेक्दै आउनु भएको त यहाँ बिरुवा समात्दै हुनुहुन्छ।
यहाँ देखेर आएको
के गर्दैछन् छोरा नातिहरूले यहाँ बाटोमा?
यो छोरो
छोरा हो, रोप्ने रे यो बिरुवा,
बिरुवा ठिक छ, यो ठिक छ। यसमा मलाई कल्की एउटा भगवान्को शिरमा रोप्नलाई एउटा कल्की खोज्न आएको।
राम्रो हो बा? ए कल्की खोज्ने? ए हुन्छ, भगवानको शिरमा त चढाउनु पर्छ।
अन्त होइन, अन्त बानी छैन केही छैन, भगवान्को शिरमा।
निधारमा ठुलो चन्दन लाउनु भएको त बा,
एउटा भगवान्को शिरमा कल्की फुल रोप्नु पाइयो भने फुल्छ, टिपेर चढाउन पाइन्छ, त्यही चाहियो मलाई।
त्यही चाहिएको है। भनेपछि वृक्षारोपण पनि गर्ने, भगवानको लागि लाने पनि हो।
ल हजुर ल।
काम ठिक छ, एकदम गुड छ।
ठिक छ। कतिपयले ठिक छैन भन्दैछन्,
त्यो त अब आफ्नो सोचाइ होइन हो, सोचाइ चाहिँ मलाई ठिक छ।
सोचाइ हो होइन? सोचाइ चाहिँ ठिक छ, तपाईँको तरिकाले सोचाइ ठिक छ। के काम चाहिँ
न्यु रोडमा गरेर ठिक छ, यहाँ पनि ठिक छ, ठिक छ।
जताततै ठिक छ, ठिक छ।
कुनै कुनै त बिग्रिहाल्छ नि, सयमा एक त कुनै कुनै त्यस्तो भइहाल्छ नि।
100मा 99% ठिक छ बालेनको काम, ठिक छ।
ठिक छ, त्यो बालन ठिक छ। अब राजु पाण्डे दाइ त हाम्रै साथी दाइ भइहाल्यो।
है के काम चाहिँ एकदम मन छोएको छ तपाईँको मेयर बालेन_शाहको कामले गर्दा?
मलाई चाहिँ मठ मन्दिरमा त्यो जुन पसलहरू राख्न दिएको थिएन नि, त्यो चाहिँ सही लागेको छ। जस्तो अब भेडासिङको त्यो निकालेको छ नि, त्यसमा चाहिँ सही।
स्वतन्त्र मेयर भएर मात्र यति धेरै काम गर्न सकेको भन्छ नि जनताले।
प्लस त्यसलाई चाहिँ अझ राम्रो सफा सुग्घर गर्नु पर्यो। गर्ने चाहिँ हटाउनु चाहिँ हटाएको छ भेडासिङमा देखिनुभयो, तर त्यसलाई चाहिँ
सम्पदामा अहिले धमाधम काम गर्दैछ नि मठ मन्दिरमा सरसफाइ,
सफा गरेको छ, तर त्यसलाई चाहिँ अलि व्यवस्थित भएन। निकाल्ने चाहिँ निकाल्यो पसल चाहिँ, तर त्यसलाई व्यवस्थित गर्नु भएको छैन। त्यो चाहिँ म चाहिँ होइन, त्यसमा चाहिँ हो भएको कुरा
ढिलो चाँडो होला होइन? कतिको आश लाग्छ बालेन_शाह सुनिता डङ्गोलले जसरी अहिले आश होइन जगाइदिएको छ जनतामा एक खालको
ठिक छ, राम्रै भएको छ, राम्रो भएको छ, एकदम राम्रो हो।
राम्रै भएको छ।
मैले चाहिँ त्यही भनेको, मठ मन्दिरको चाहिँ जुन सफा संरक्षण गरेको राम्रो।
साँच्चीकै हो
पहिला यहाँ भोटको लागि फोटो टाँस्दाखेरि एकदमै राम्रो हुनुहुन्छ, ओहो हिरो जस्तो छ यो मान्छे, हिरो जस्तो छ मान्छे, मान्छे हिरो भयो भने काम पनि हिरो हुन्छ ल भाइ भनेको थिएँ यो भोटमा।
तपाईँले भन्नुभयो
हो मैले त्यस्तै भने हो हिरो छ यो मान्छे भन्दै थिएँ कि।
भनेपछि मान्छे पनि हिरो, काम पनि हिरो।
काम पनि हिरो एकदमै राम्रो, उहाँ जस्तो मन्त्री निस्किनुपर्छ अब।
कतिजना निस्किनु पर्यो ठ्याक्कै औँलामा गनेर भन्नु,
ए चाहिन्छ 50-60 जना, अनि विकास हुन्छ हाम्रो देश।
नत्र त खतमै पारे देश भन्छन्
खत्तमै पारे नि, खत्तमै पारे यो बुढाबाराहरूले, मन्त्रीहरूले। ल यति नमस्कार।
बुढाबा प्रधानमन्त्री। हजुरको नाम चाहिँ के हो?
कमला महर्जन।
मेरो निरज कपाली।
आज जनताहरू जागेका छन् होइन?
जनताहरू जागेका छन् भन्नुपर्छ अब होइन त, समाज जाग्नु पर्यो, जनता मात्र छिमेकी त मिलेर नै गएको नि, त्यही त छिमेकी मिलेर नै हामी नै गरिरहेका छौँ।
छिमेकी मिल्न पर्ने रहेछ नि, तपाईँहरू मिलेर आज सबैलाई उदाहरणीय काम गर्नुभयो।
त्यही त लामो समयदेखि हामीले विजय दाई हामी होइन यो नवदीप सुब्बा टोल सुधार समाजका हामी सबैजनाहरू एकासमा सहकार्य गरेर नै यो एक ढिक्का बन्दैछौँ भनेर।
कस्तो रह्यो आजको यो वृक्षारोपण? चारैतिर जनताहरू पनि चकित परेका छन्, के भएको यो जनताहरू के को भिड हो, कतै आन्दोलन पो हुन लाग्यो भनेर कन्फ्युज भएको छन्।
छैन छैन, त्यस्तो त छैन। पहिले सुरुमा हामीले यो 7वटा जति स्याम्पलको लागि यहाँ विचार पनि गरेर यस्तो सबै यो होइन ड्रम ड्रममा हामीले गऱ्यौँ, अनि ड्रम ड्रममा गऱ्यौँ, यसो गऱ्यौँ, जनताको राय पनि बुझ्न चाहनु मनपर्छ कि पर्दैन, उहाँले सोच्नुभयो राम्रो काम हो, त्यसो अब यो संयुक्त रूपमा ठुलो कार्यक्रम गर्नुपर्छ नि, अनि हामी सहकार्य गरेर हिँडेका हौँ। अब
भनेपछि जनता होइन जाग्यो भने जे पनि हुने रहेछ।
हुन्छ हुन्छ।
एउटा उदाहरण वडा नम्बर 26 मा देखियो, दुईटा टोल सुधार समिति मिलेर उत्कृष्ट काम गर्नुभएको छ।
26 नब्बे सुवाल टोल सुधार।
के भएको रहेछ हामीलाई त थाहा छैन, के भएको भनिदिनुहोस् न।
के अरे हाम्रो जमिनलाई सफा सुग्घर बनाउन।
जमिनलाई सफा सुग्घर गरेको, वृक्षारोपण गरेको होइन? हजुरले पनि रोप्नु भयो नि, हातभरि माटो लागेछ है, दुईटा रोप्नु भयो।
दुईटा।
कस्तो लाग्दो रहेछ यो हरियाली बनाउँदाखेरि यो वातावरण?
राम्रो।
राम्रो राम्रो छ है। स्कुलमा अहिले पढाइ कस्तो हुँदैछ त बाबुको चाहिँ?
राम्रै हुन्छ।
लाज लाग्यो क्या हो है? काठमाडौँको मेयर चिन्नुहुन्छ? के हो नाम? मलाई त थाहै छैन, के हो नाम काठमाडौँको मेयर?
हजुर, के भन्नुभयो? काठमाडौँमा नाइ।
थाहा छैन। बालेन भन्ने सुन्नु भएको छ?
ए बालेन, बालेन_शाह
बालेन_शाह को हो उहाँ?
मेयर।
मेयर हो, mayor of the Kathmandu metropolitan city होइन? कस्तो लाग्छ उहाँको काम चाहिँ? सुन्नु भएको छ उहाँको काम? हेर्नु भएको छ?
हेरे होइन खासै।
खासै हेरे होइन। ऱ्याप हेर्नु भएको छ उहाँको?
पहिलाको होलीको हेरेको छु।
अरू नेता चिन्नुहुन्छ?
चिन्छु हेरेन, चिन्दैन,
को को नेता चिन्नुहुन्छ? अरू चिन्नुहुन्न। बालेन भन्ने चाहिँ नाम सुन्नु भएको छ? देख्नु भएको छ उहाँलाई मोबाइलमा, टिभीमा
देखाएन। टिभीमा मोबाइलमा देखेको छु।
देखाएको छ है। ल राम्ररी है, राम्ररी पढ्नुहोस् ल।
दाइ बोटै बोकेर हिँड्नु भएको छ त।
होइन, अब यो के ठाउँ पनि अलिक ठुलै छ त्यहाँनिर, पार्क भएको हुनाले यो ठुल्ठुलो पनि रहेछ। अब यो अलिक हुर्किसक्यो, अलिक सानोमा सार्न पाए त कि एक्ज्याक्टली यो बच्थ्यो होला सायद। यो यसलाई बचाउन नै गाह्रै हुन्छ यसलाई। जस्तो
के हो आज खास के छ विशेष, पुरै लागि पर्नु भएको छ त?
यो सुकुबाल टोल सुधार समिति लगायत विभिन्न सामाजिक अभियन्ताहरूको चाहिँ यो महानगरपालिकाले वृक्षारोपण कार्यक्रम गर्नुभएको रहेछ। मलाई पनि निमन्त्रण धेरै आएको, म चाहिँ 16मा बस्छु, 16 यहाँ 26मा यसरी भाग लिन पाउँदा सौभाग्य पनि ठान्नुपर्छ।
के छ अनि पुरै हरियाली नै बनाउने जस्तो देखिएको छ, पुरै तपाईँहरू धेरैजना हिँडिरहनु भएको बिरुवा बोकेर सरसफाइ पनि अहिले भर्खर लागिरहनु भएको थियो।
यो त महानगरपालिकाको अभियानै हो, किनभने जुन बेला यो अभियानहरू छ, अभियानको लिडरसिप गर्नुभएको छ जुन हाम्रो बालेन_शाहले, भन्न त वडाको 32 नम्बर वडाका वडा अध्यक्षहरूलाई पनि हामीले समेट्नुपर्छ। किन कतिपय कुरामा के छ भने यसमा विवाद पनि आएको छ। काम गर्दाखेरि कुनै पनि ठाउँमा एउटा समितिको गठन गरौँ, समितिको अध्यक्षको मात्रै नाम आउँछ कि सबैजनाको नाम आउँछ? काम गर्दा त सबैजना मिलेर गर्नु पऱ्यो। त्यस कारणले मैले के भन्न चाहन्छु भनेदेखि बालेन_शाहलाई मात्रै होइन, हामी महानगरपालिकाको टिमले नै यो अहिलेको जति कामहरू गर्नुभएको छ, जति हरियाली गर्नुभएको छ, एक्सर्साइज मेसिनहरू राख्नु भएको छ, खोलाहरूको चाहिँ सरसफाइ गर्नुभएको छ, मठ मन्दिरको पुरानो पुरानो त्यो उद्घाटन गर्नुभएको छ, त्यो सबै टिमलाई चाहिँ जान्छ जस्तो लाग्छ मलाई। किन म कुनै पनि पार्टीको व्यक्तित्व होइन, म एउटा सिर्फ सामाजिक अभियन्ता भएको नाताले पनि हामीले कसैलाई कुनै संस्थामा बसेर सबलाई समेट्न सक्यो भने कहिले पनि विवाद आउँदैन। तर कहिलेकाहीँ म मात्रै हुँ, मैले जे गरे पनि हुन्छ भन्ने एउटा अहम गऱ्यो भनेदेखि त्यो अहमले गर्दाखेरि वाद विवादहरू यसमा फैलिन्छ जस्तो लाग्छ मलाई।
जस्तो पहिला राष्ट्र अनि पार्टी भन्ने हिसाबले तपाईँले भन्न खोज्नु भएको हो।
डायमन्ड भनेर फेमस हुनुहुन्छ होइन, संरक्षक पनि हुनुहुन्छ, युवाले चाह्यो भने जे पनि हुन्छ भनेर तपाईँलाई यहाँ होइन सबैले माया पनि गर्नुहुँदो रहेछ। आज वृक्षारोपण गर्दै हुनुहुन्छ, कस्तो हुँदैछ सर?
अब टोलमा वृक्षारोपण हरियाली परियाली गर्दा वातावरणलाई राम्रै हुन्छ, वातावरण जोगाउँ भन्ने हो मेन कुरा त। अब प्रदूषण धेरै भइरहेछ, त्यसैको लागि अब नगरपालिकाको सहयोगमा चाहिँ वृक्षारोपण गर्दैछौँ हामी 26 वडामा।
भनेपछि आजै तपाईँहरूले 100वटा भन्दा बढी बिरुवा रोपेर सम्भव गरिदिनु भयो होइन असम्भव कामलाई
आज 140वटा रोपियो।
रोपियो। भनेपछि मेयर साहबले पनि साथ सहयोग दिनुभएको छ, वृक्षारोपण गर्नको लागि बिरुवा पठाउनु भयो।
एकदम एकदम हाम्रो काठमाडौँ महानगरपालिका, हाम्रो वडा, यहाँको स्थानीय सबैको सहयोग छ।